नेपाली कंग्रेसकी नेत्री सुजाता कोइरालाले मुलुकमा अस्थिरता समाप्त भएको बताउनु भएको छ। विराटनगरमा आइतबार पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि मुलुकमा अस्थिरता लगभग समाप्त भएको र संविधानप्रति जनताको आशा पलाएको बताउनु भएको हो। शान्ति र विकास नै जनताको चाहना रहेको उल्लेख गर्दै नेत्री कोइरालाले आगामी मङ्सिरमा हुन गइरहेको प्रदेश र प्रतिनिधि सभा निर्वाचन भयरहित वातावरणमा निष्पक्ष ढङ्गमा सम्पन्न हुनुपर्नेमा जोड दिनुभयो। नेपाली कंग्रेसको आधार नै तराई मधेस रहेको र स्थानीय निर्वाचनमा उम्मेद्वारको छनौटमा पक्षपात भएकाले पार्टीले चाहे अनुरूपको जित हासिल गर्न नसकेको बताउनुभयो। उहाँले अब आगामी निर्वाचनमा गुटबाट माथि उठेर कार्यकर्ताको माझबाट छनौट भएका व्यक्तिलाई उम्मेद्वार बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले उम्मेद्वार छनौटको विषयमा कतिपय जिल्लामा विवाद देखिएकाले पार्टी सभापतिलाई कार्यकर्ताको माझमा पुगेर समाधान गर्न आग्रह गर्नुभयो।